People, welcome to our show High Five. This is our presenter Renu Basnet.
And this is your presenter Sakshi Lamsal. Yes, 5 बजिसकेको छ र हामी यहाँहरूको सामु आइसकेका छौँ यहाँहरूसँग रमाइलो रमाइलो कुराकानी गर्न र यहाँहरूलाई लेटेस्ट म्युजिक भिडियो पनि देखाउनेछौँ।
Alright, यहाँले हामीलाई कल पनि गर्न सक्नुहुन्छ 014107006 मा र साथसाथै हामीसँग रमाइलो कुराकानी पनि गर्न सक्नुहुन्छ र त्यसको लागि चाहिँ यहाँले हामीलाई कल गर्नुपर्ने हुन्छ।
ओके, सो फटाफट कल गरिहाल्नु होइन। र एकदमै हुन्छ नि वर्ल्ड कप अब भोलिदेखि सुरु हुनेछ र सबै एकदमै एक्साइटेड हुनुहुन्छ भन्ने हामीलाई पनि थाहा छ है। र हामी त्यसको बारेमा भोलि पनि कुराकानी गर्ने नै छौँ र आज चाहिँ हामी अलिकति हुन्छ नि रिफ्रेसमेन्टको कुराकानी गर्छौँ होइन।
Yes. So
सो रेणु होइन, तिमी पहिलाभन्दा कम्पेरिजनमा है, तिमी दुब्ली छौ त म अहिले भन्दिनँ, तर कम्पेरिजनमा चाहिँ पहिलाभन्दा अलिकति फिट भएको छ होइन।
okay. Fit भएको छु हो।
सो त्यसको राज चाहिँ के होला? What is the secret behind it?
Okay, यसको सिक्रेट चाहिँ म भनिहाल्छु होइन, म एक्सर्साइज गर्न थालेको छु, योगा गर्छु होइन।
Okay,
so त्यसैको कारणले गर्दाखेरि अलिकति मलाई फिट देखेको होला, तर म यो अलिकति लुज कपडामा छु, सो सायद तिमीले मलाई म फिट भएको पनि नदेखेको पनि हुनसक्छ, किनकि मोटी नै देखाउँछ नि त ड्रेसअपले पनि।
ए होइन, आज एक दिनले मात्र मैले जज गरेको होइन, but then like last डेजहरूकोमा।
Thank you so much होइन। बट तिमी चाहिँ अब तिमी पनि आफूलाई एकदम फिट राखिरहेको छौ होइन, सो त्यसको सिक्रेट चाहिँ के हो?
ओके, मेरो चाहिँ साँच्चीकै भन्नुपर्दा चाहिँ मैले ग्रेड 6देखि नै योगा गर्न थालेको होइन। सो अहिलेसम्म नै कन्टिन्यू नै गर्छु। अलिकति टाइम जति पनि ढिलो किन नहोस् होइन, केही कामको लागि एटलिस्ट 30 मिनट चाहिँ म योगा चाहिँ गर्छु नै गर्छु घरमा। त्यो जिमहरू चाहिँ त्यस्तरी चाहिँ जोइन गरेको छैन होइन, तर एक्सर्साइज चाहिँ म गर्छु, कम्पलसरी नै हो होइन। सो मेरो चाहिँ सिक्रेट भनेको योगा नै हो।
ओके, सो यहाँले पनि हुन्छ नि आफूलाई फिट राख्नको लागि के गर्नुहुन्छ हामीलाई सेयर गर्न सक्नुहुन्छ र हेल्दी हुनको लागि मान्छेले के कस्तो डाइटहरू खानुपर्छ हुन्छ नि, आफूलाई यहाँले कसरी मेन्टेन गर्नुभएको छ होइन, सो आफ्नो सिक्रेट्सहरू हामीसँग सेयर गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ यहाँले हामीलाई कल गर्नुपर्ने हुन्छ 014107006 मा।
ओके, र अब हामी हाम्रो फर्स्ट ओपनिङ म्युजिक भिडियोतर्फ लाग्छौँ र कमल किरणको पल्के छ, जुनमा म्युजिक दिनुभएको छ आशिष अविरलले पनि डिरेक्सन गर्नुभएको छ विकास सुवेदीले। Stay tuned, we will be right back.
Alright, welcome back after that amazing music video. एकदमै फ्रेस रिलिज रहेको थियो होइन, पल्के पल्के भनेर हुन्छ नि। यसमा चाहिँ कमल किरणले एकदमै राम्रो भोकल दिनुभएको छ भने लिरिक्स थियो एक नारायण भण्डारीको, एकदमै राम्रो लिरिक्स थियो। सो एकदमै इन्जोएबल थियो सङ। तिमीले कतिको इन्जोय गर्यो?
मैले एकदमै इन्जोय गरेँ होइन, एकदमै झन् रेणुको कम्पनीमा झन् कसले इन्जोय गर्दैन र होइन।
एकदमै इन्जोय गरेँ, एकदम भन्नाले कति? यस,
सो पक्कै पनि यहाँहरूले पनि इन्जोय गर्नुभयो भन्ने सोच छ होइन। र आज हाइफाईमा चाहिँ हामी एक्सर्साइजको बारेमा कुराकानी गर्दैछौँ होइन। एक्सर्साइज आफूलाई एक्टिभ राख्न चाहिँ के के गर्नुहुन्छ होइन। अब एक्सर्साइज भन्दैमा होइन, लाइक एकदमै हुन्छ नि फिट भन्दैमा अब दुब्लीहरू मात्र एक्सर्साइज गर्छ भन्ने पनि छैन होइन। प्लस साइजहरूले पनि एक्सर्साइज गरिराख्नु भएको हुन्छ, आफ्नो आफ्नो हिसाब हुन्छ होइन, डान्स गरेर होस् वा योगा गरेर होस् वा जिम गरेर होस् वा वक गरेर होस् होइन। सो आज हामी हाइफाईमा यसै बारेमा कुराकानी गर्छौँ।
यस, अब एक्सर्साइज भन्ने बित्तिकै अब हामी एकदमै क्विक रिजल्ट पनि खोजिरहेको हुन्छौँ होइन। आज एक्सर्साइज गऱ्यो, एक हप्तापछि नै त्यसको म स्लिम भएन भनेर अनि गिभअप गर्ने पनि हाम्रो कतिपय त्यस्तो कन्डिसनहरू पनि हुन्छ। त्यस्तो गर्न हुँदैन। अब एक्सर्साइज भनेको जति हुन्छ नि यहाँले जति अब आज 10 मिनट्स गर्नुभयो भने नेक्स्ट डे अब अलिकति बढाउनुहोस् होइन, बिस्तारै गर्दै जानुहोस्, चेन्ज भन्ने कुरा बिस्तारै आउँछ। सो एक्सर्साइज चाहिँ आफूलाई एउटा फिट राख्नलाई पनि हो, प्लस हुन्छ नि मेन्टली स्ट्रङ पनि बनाउँछ। एक्सर्साइज गऱ्यो भने हाम्रो माइन्ड पनि एकदमै फ्रेस हुन्छ होइन। सो यहाँले गर्नुहुन्छ कि हुँदैन एक्सर्साइज? यदि गर्नु हुँदैन भने नि आजदेखि एक्सर्साइज गर्न थाल्नुहोस्, किन भनेपछि हाम्रो हेल्थको लागि एकदमै धेरै इम्पोर्टेन्ट छ।
ओके, सो हामीलाई कल गर्न सक्नुहुनेछ फटाफट 014107006मा।
सो साक्षी, अब चाहिँ हामीले हाम्रै कुरा जोड्न चाहेँ होइन। सो तिमी एक्सर्साइज गर्नुभन्दा अगाडि चाहिँ पानी खान्छौ, पिन्छौ कि पिँदैनौ?
पानी पिउँछु म, पानी त एकदमै हुन्छ नि, बरु अरूको चाहिँ म त्यस्तो एप्रोप्रिएट टाइममा चाहिँ लिँदिनँ होला होइन, किनभने कहिले बाहिर हिँडिराख्नु परेको हुन्छ। पानी चाहिँ I make sure कि म 4 लिटर्स चाहिँ पिउँछु नै, खान्छु भन्न लाग्थेँ, पिउँछु नै होइन। हाम्रो हाइफाईमा चाहिँ खान्छु भन्न मिल्दैन, मैले चाहिँ क्वेसन रेज गरिहाल्छु होइन। सो I make sure कि 4 लिटर्स चाहिँ एटलिस्ट दिनमा।
यस, सबैजनाले पिउनुपर्छ होइन पानी। अब एटलिस्ट तपाईँले 4 लिटर सक्नुहुन्न भने पनि मिनिमममा पनि 2 लिटर हुन्छ नि, 3 लिटर भए पनि पिउनुपर्छ। अब हेल्थमा पानी नै भएन भने हाम्रो शरीर त एकदमै हुन्छ नि मुर्झाएको बिरुवा जस्तै हुन पुग्छ होइन। सो पानी चाहिँ एकदम धेरै इम्पोर्टेन्ट छ र साथसाथै एक्सर्साइज पनि एकदमै धेरै इम्पोर्टेन्ट छ।
ओके,
र कति अह अह
त्यो पनि यस्तो हुन्छ, अब पानी पिउने कुरा भइहाल्यो होइन, तर अब एक्सर्साइज गर्दा कि त कोही हुन्छ नि कामहरू गर्दाखेरि चाहिँ 1 आवर अगाडि मात्र पिउनुपर्छ भनिन्छ। जस्तो हामी चाहिँ अब लन्चको बेला फेरि हाम्रो बानी चाहिँ के छ भने राइस खाँदै पानी पिउने बानी छ होइन, त्यसले गर्दाखेरि चाहिँ हाम्रो हेल्थमा एकदमै डिस्टर्ब हुन्छ होइन। सो 1 आवर अगाडि चाहिँ हामीले पानी पिउनुपर्छ होइन, अनि अलिकति धेरै पानी पियो भने चाहिँ हाम्रो चाहिँ अब राइस पनि अलिकति कम रुच्छ अरे क्या हामीलाई, त्यसले गर्दाखेरि चाहिँ अलिकति हामी फिट र हेल्दी पनि रहन सक्छौँ।
अह
अनि तिम्रो चाहिँ हुन्छ नि खाना खाँदै पानी खाने बानी छ कि छैन?
ओके, बिङ भेरी अनेस्ट होइन, पहिला अलि सानोमा होइन त्यो चाहिँ थियो होइन,
सानो भन्नाले 2-3 वर्ष सानो भन्नाले कति सानो होइन?
बच्चामा होइन, सो अलिकति थाहा पाउने उमेर हुन्छ अनि त्यो बेला चाहिँ म पानीसँगै खाना खाने टाइपको हेबिट थियो। बट then अलिकति चेन्ज भयो। अब जब थाहा हुन्छ नि यस्तो गर्न हुँदैन भनेर, अनि त्यो कुरा चाहिँ हामीले यदि राम्रो कुरा छ भने त जसले पनि चेन्ज चाहिँ ल्याउनै पर्छ आफूमा होइन। सो त्यस पछाडि चाहिँ मेरो हल्का हेबिटमा त्यो चेन्ज भयो। अहिले चाहिँ म त्यो खाना खाने बेलामा होइन पानी पिउँदैन, पिउनु हुँदैन अरे पनि।
ओके।
सो यस्तो हुन्छ, कतिपय कति कति कुराहरू कस्तो हुन्छ भने त्यो इभन हामीले जुन न्युजहरू पढ्छौँ नि त्यो कुराहरू पनि डिफ्रेन्ट डिफ्रेन्ट वेमा प्रेजेन्ट गरिरहेको हुन्छ कि कुनैमा के लेखिरहेको छ। एउटा मैले आर्टिकलमा पढेको होइन, सो त्यसमा चाहिँ के लेखिरहेको थियो, हामीले चाहिँ खाना खाने बेलामा पानी पिउनुपर्छ भनेर लेखेको थियो। So I got so shocked कि एट that time होइन, एउटामा भनिरहेको छ पानी पिउने हुँदैन खाना खाने बेलामा, अनि अर्कोमा भनिरहेको छ खाना खाँदै पानी पिउनुपर्छ भनेर।
ओके।
अब कसलाई ट्रस्ट गर्ने होइन? सो लाइक कन्फ्युजन।
अब डेफिनेटली अब हामीलाई त थाहा हुन्छ नि त होइन, हामी एक्नोलेज गर्न सक्छौँ नि त कुन राइट हो भनेर होइन।
अह
अब डेफिनेटली सोसियल मिडियाजमा पनि अब लाइक हुन्छ नि धेरै प्रकारको न्युजहरू हुन्छ र हामी कुनलाई ट्रस्ट गर्ने कुनलाई ट्रस्ट नगर्ने पनि हामीमै डिपेन्ड हुन्छ होइन।
न्युजहरू, यस।
सो अब त्यस्तो फेक न्युजहरूलाई चाहिँ ट्रस्ट नगर्नु होला होइन। र अलिकति अब हाम्रो सराउन्डिङ्सहरूमा बसेपछि त हामीलाई त अलिकति न्युजहरू पनि पाइरहेको हुन्छ होइन, पर्सनली इन्डिभिजुअली पनि होइन।
अह
सो उहाँहरूलाई ट्रस्ट गर्दा पनि राम्रो हुन्छ। र आज हामी एक्सर्साइजको बारेमा कुराकानी गर्दैछौँ हाई फाइभमा। फटाफट कल गर्नुहोस् 014107006मा।
यस, साक्षी अब नम्बर दिइसकेको छ 014107006। यहाँले हामीलाई कल गर्न सक्नुहुन्छ र आफ्नो कुराहरू सेयर गर्न सक्नुहुन्छ। यहाँले आफूलाई फिट राख्नको लागि के गर्नुहुन्छ, एक्सर्साइज गर्नुहुन्छ कि हुँदैन? सो यहाँले हामीलाई कल गर्दै गर्नुहोला। अब चाहिँ फेरि पनि हामी नेक्स्ट म्युजिक भिडियोतर्फ लाग्छौँ।
Okay, permission granted.
Okay, permission granted. र यो सङ चाहिँ मैले तिमीलाई डेडिकेट गरेँ है त।
Okay, wow.
So आँखा छ राम्रो कान्छीको होइन, that's why मैले उसलाई डेडिकेट गरेको हो।
Okay.
यसमा चाहिँ भोकल, म्युजिक र लिरिक्स रहेको छ रोनन सुब्बाको, अनि त्यसमा चाहिँ डिरेक्टर हुनुहुन्छ निकेश खड्का। सो निकेश खड्काको हरेक डिरेक्सन हुन्छ नि, सङहरू एकदमै राम्रो हुन्छ उहाँले डिरेक्ट गरेको होइन। So enjoy this, yes, enjoy this beautiful music video, fresh music video.
So let's see, यो पनि राम्रो छ।
We will be right back.
All right, so Ronan सुब्बाको गीत थियो होइन, आँखा छ राम्रो कान्छीको। र गीत दिनुभन्दा अगाडि उसले मलाई डेडिकेट गर्यो र अहिले चाहिँ म उसलाई डेडिकेट गर्न चाहन्छु।
Wow, thank you so much.
so Okay, so मैले डेडिकेट गर्दा कस्तो फिल भइरहेछ अहिले?
सुरुमा त तिमीलाई डेडिकेट गर्दा खुसी लागिरहेको थियो होइन, but then अब तिमीले फेरि डेडिकेट गर्दा झन् धेरै खुसी लाग्यो।
Okay, okay, all right. So आज हाई फाइभमा हामी एक्सर्साइजको बारेमा कुराकानी गर्दैछौँ होइन। आफूलाई फिट राख्न चाहिँ यहाँहरूले के के गर्नुहुन्छ, यहाँहरूको टिप्सहरू पनि सुन्न सक्छौँ होइन, because यहाँहरूसँग भएको नलेज हामीसँग नहुन सक्छ होइन। सो कल गरेर हामीसँग सेयर गर्न सक्नुहुनेछ 014107006मा।
यस, साक्षीले नम्बर दिइसकेको छ, यहाँले फटाफट हामीलाई कल गर्न सक्नुहुन्छ अनि आफ्नो कुराहरू हामीसँग सेयर गर्न सक्नुहुन्छ र हुन्छ नि हामी पनि यहाँलाई सकेसम्म हाम्रो टिप्स दिनेछौँ होइन। सो कसरी हामी यति धेरै स्लिम अनि ट्रिम भइरहेको छौँ।
आफ्नो तारिफ आफै गर्नुपर्छ आजकल होइन।
यस, अब के गर्ने, अब साक्षीले तारिफ गर्दैन, बट केही छैन, हामीसँग कोही आइसक्नु भएको छ, हामी उहाँलाई स्वागत गर्छौँ।
ओके ओके, नमस्कार।
नमस्कार।
नमस्ते।
हजुर, यहाँको
ओके, सदीक्षाजी हुनुहुन्छ हो?
हजुर,
ओके, सन्चै हुनुहुन्छ सदीक्षाजी?
म सन्चै छु, हजुरलाई?
हामीहरू पनि सन्चै छौँ।
ओके, सो कस्तो रह्यो यहाँको दिन आज?
राम्रो रह्यो।
ए ओके, सो पोखरातिर के छ हालखबर?
पोखरा? म पोखराबाट होइन,
होइन है, त्यही भएर मलाई अलिकति डाउट लागेर है, सदीक्षाजी होइन।
ओके, सो सदीक्षा भन्नुभयो।
म सदीक्षा मल्ल ललितपुरबाट।
ओके, भनेपछि नाम चाहिँ जुध्न गयो है,
सो लाइक डाउट भएर मैले त्यो भोइसमा पोखरातिर के छ हालखबर भनेको होइन।
डाउट।
सो ललितपुरबाट कल गर्दै हुनुहुन्छ।
हजुर।
ओके, अहिले कस्तो छ त्यहाँ, पानी परिरहेको छ कि छैन?
पानी परेको छैन होइन, तर एकदमै एकदमै घाम लागिरहेछ। कस्तो स्कुलबाट आउँदा पनि एकदमै सन्नी।
घाम लागिरहेछ, बट then अघि न 1 to 2 hours अगाडि चाहिँ एकदमै एकदमै ठुलो पानी परिरहेको थियो त्यहाँ।
म त स्कुलमा थिएँ अनि त्यस्तो थाहा भएन, हाम्रो स्कुलतिर परेको थिएन, त्यही भएर।
ओके सदीक्षाजी, हाम्रो आज फर्स्ट टाइम कल गर्नुभएको है?
हजुर। होइन, त्यो वर्ल्ड कपको बारेमा कुरा गर्नुभएको थियो दिदीले,
ए ओके, अह,
ओके,
अनि मैले कल गरेको थिएँ। अनि हजुरको नाम के हो?
मेरो भन्नुभएको?
होइन, अर्को दिदी।
औ साक्षी।
मेरो नाम साक्षी।
अनि अर्को दिदीको नाम?
रेणु।
ए हजुर, रेणु दिदी हुनुहुन्थेन, अनि मलाई कस्तो अचम्म लाग्यो कि कसरी थाहा पाउनुभयो भनेर।
ए ओके ओके, सो अर्को सदीक्षा बराल हुनुहुन्छ होइन, उहाँ चाहिँ हाम्रो
ओके।
हजुर,
पोखराबाट रेगुलर कलर हो। सो ठ्याक्कै त्यो सिमिलर भोइस भएर चाहिँ उहाँले सदीक्षा भनिहाल्नुभयो, बट then कोइन्सिडेन्स भयो होइन।
नाम सेम भयो, यस। अह
र ओके, सो मलाई त सुदीक्षा जस्तो लाग्यो, सुदीक्षा भन्नुभएको कि सदीक्षा?
मैले त सदीक्षा भनेको।
ए ओके, मैले चाहिँ सुदीक्षा भनेर कुराकानी गर्दै थिएँ होइन, हामी चाहिँ लाइक अहिलेसम्म नाममै कन्फ्युज भइरहेछ होइन। अल राइट, सो सदीक्षाजी, सो वर्ल्ड कप आउँदैछ है, अस्ति पनि हामीले कुराकानी गरेको थियो।
हजुर। हजुर हजुर।
ओके, अब भोलि छ वर्ल्ड कप, त्यसको लागि चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ?
एक्साइटेड अब केटाहरू भए त त्यो एक्साइटेड हुन्थ्यो होला होइन, बट अब होमवर्कको प्रेसरले यस्तो गरेर वास्ता भएको छैन कि त्यस्तो।
अह
ओके
फ्री टाइम भयो म हेर्छु, न त म फाइनल मात्र हेर्छु।
ओके, सो सदीक्षाजी, यहाँले चाहिँ कुन चाहिँ टिमलाई सपोर्ट गर्दै हुनुहुन्छ?
हजुर। म Argentina.
Okay, so high five है।
High five.
Okay ओके, यहाँ चाहिँ त्यो अस्ति पनि आफ्नो स्टोरी सेयर गर्नुभएको थियो, now I remember.
उहुँ,
हजुर हजुर।
उहुँ,
Okay, र अघि भन्नुभयो नि केटा भएको भए अलिकति धेरै इन्ट्रेस्ट हुन्थ्यो भनेर।
हजुर।
अब हुन्छ नि फुटबलले त्यस्तो क्याटेगोरी त छुट्याइदिएको छैन जस्तो लाग्यो नि त, होइन र?
होइन, अब यस्तो हुन्छ कि हाम्रो क्लासमा चाहिँ केटाभन्दा चाहिँ के अरे केटीभन्दा चाहिँ धेरै केटाहरू इन्ट्रेस्टेड छ कि होइन।
अह,
अहिले त स्पोर्ट्समा केटाभन्दा केटी नै अघि छ भन्नुपर्दा होइन।
उहुँ,
ओके
अनि त्यही हो।
ओके, र अब हुन्छ नि अब हामी आज टपिकतिर लागौँ होइन।
ओके।
हजुर।
सो आफूलाई एक्टिभ फिल गराउन चाहिँ यहाँ के के काम गर्नुहुन्छ?
अब एक्टिभ त फिल हुनै पर्दैन है, स्कुलमा यताउता गर्ने गरिहाल्नु पर्छ।
उहुँ,
अनि त्यसपछि त्यही हो, अब घाम हुन्छ होइन, घाम धेरै छ, मर्निङ वक गर्नुपर्छ। अनि त्यसपछि इभिनिङ वक जानुहोस् होइन।
अह
ओके
अनि बिहान चाहिँ अलि हेभी नै खानु मिल्छ, तर बेलुकातिर चाहिँ धेरै नखानु भन्छु होइन म।
अह।
ओके
बेलुका खाएर पेट बढ्छ भन्छ होइन, मैले चाहिँ सुनेको अनुसार।
ओके ओके,
अनि त्यसपछि हजुर।
सदीक्षाजी, यहाँ एकदमै कन्सियस हुनुहुन्छ, यहाँले हेल्थको बारेमा एकदमै हुन्छ नि, जे भन्नुहुन्छ त्यो इम्प्लिमेन्ट पनि गर्नुहुन्छ हो?
म गर्छु होइन, बट टु बी अनेस्ट म मर्निङ वक चाहिँ जाँदिनँ।
अह, ओके, सो मर्निङ वाक चाहिँ जानुहुन्न, तर यहाँले एक्सर्साइजहरू गर्नुहुन्छ कि नै?
एक्सर्साइज त म बिहान उठ्ने बित्तिकै योगा, सूर्य नमस्कार थाहा छ हजुरलाई?
थाहा छ नि बाहिर गएर सूर्यलाई नमस्कार गर्ने होइन, तर 12वटा स्टेप्स हुन्छ है।
थाहा छ, थाहा छ।
हजुर हजुर, म
ओके
अह, उहुँ,
त्यो गर्छु होइन। अनि त्यसपछि त्यही हो, अनि पछि खाने बित्तिकै वज्र आसन भनेर गर्नु,
उहुँ,
ओके,
वज्रासन गर्नु भनेर भन्न चाहन्छु होइन। खाने बित्तिकै कति मान्छेको त बानी पल्टिहाल्ने हुन्छ नि त नि।
ओ एक्ज्याक्टली, हजुर।
त्यसो नगर्नु, पेट बढ्छ, हेल्थको लागि पनि राम्रो होइन
कस्तो ब्रिलियन्ट।
उहुँ,
भन्छु।
ओके
भनेपछि हाम्रो सदीक्षा चाहिँ एकदमै धेरै फिट हुनुहुन्छ।
फिट भन्नाले पहिला त थिएँ, अहिले चाहिँ मोटाउँदै मोटाउँदै गएको छु।
ओके, मोटाउनेलाई चाहिँ अनफिट भनेर भन्दैन होइन सदीक्षाजी, हाम्रो चाहिँ त्यो कन्सेप्ट भइसकेको छ होइन।
उहुँ,
हजुर
अब दुब्ली मान्छेलाई, स्लिम मान्छेलाई चाहिँ रोगै
उहुँ,
हजुर
नहुने र एकदमै हुन्छ नि प्लस साइजको मान्छेलाई मात्र रोग हुने भन्ने चाहिँ हाम्रो त्यो कन्सेप्ट मात्रै हो होइन। त्यो चाहिँ हाम्रो मिसकन्सेप्सनमा मात्र पुगेको हो।
हजुर हजुर
खासै अब यो getting fat doesn't mean that यहाँ चाहिँ अब हुन्छ नि अनहेल्दी हुनुभएको चाहिँ होइन होइन।
उहुँ,
हजुर।
सो किप it up है, कस्तो राम्रो राम्रो कुराकानीहरू सेयर गर्नुभयो, तर इम्प्लिमेन्ट पनि गर्नुपर्छ है।
पहिला पहिला चाहिँ अब फ्यामिली मेम्बरहरूले अनि सबै रिलेटिभ्सहरूले कस्तो दुब्लाएको भन्नुहुन्थ्यो नि, कस्तो दुब्लाएको होला, म अलिक मोटायो हुन्थ्यो नि कस्तो नराम्रो लाग्ने हुन्थ्यो होइन।
ओके,
अह,
अनि त्यसपछि चाहिँ म लाइक एकदमै होलिडे थियो, अनि होलिडेको ग्यापमा like I ate a lot के।
उहुँ।
अनि त्यसपछि चाहिँ म एकचोटि मोटाएँ कि सो।
ओके, सो मोटाए पनि अब फिट हुनुपर्छ होइन, फिट भयो भने अब आफूलाई फिजिकल्ली र मेन्टली स्ट्रङ राख्ने हो होइन।
ओके,
हजुर
सो अब म मोटाएँ, म दुब्लाएँ भनेर अरूको कुराहरू सुनेर टेन्स नलिनु होला सदीक्षाजी है।
हजुर।
ओके, सो अब भोलि पनि यहाँले हामीलाई कल गर्न सक्नुहुन्छ, हामी भोलि वर्ल्ड कपको बारेमा कुराकानी गर्छौँ। आज चाहिँ अब हामी छुट्टिन्छौँ ल।
हस्,
Bye bye.
Okay, bye bye.
Bye.
ओके।
अल राइट, सो सदीक्षा जी हुनुहुन्थ्यो होइन, ललितपुरबाट कल गर्दै हुनुहुन्थ्यो र सुरुमै हामीले चाहिँ मिसअन्डरस्ट्यान्डिङ भयो नाममा है, तर हुन्छ नि नेम चाहिँ कस्तो सिमिलर हुन गएको कि।
सिमिलर अनि मतलब भोइस पनि अलिकति स्विट एन्ड सफ्ट होइन। सो सदीक्षाजी अब पोखराबाट हामीलाई रेगुलर कल गर्नुहुन्छ नि, अनि आज पनि फर्स्ट कल हुनुभयो भनिरहेको कि।
ओके, र अब हुन्छ नि भर्खरै सदीक्षाजीले कल गर्दाखेरि चाहिँ भने कस्तो राम्रो टिप्सहरू छोडेर जानुभयो होइन। Even she is so young होइन, त्यही पनि अब हामीलाई हुन्छ नि लाइक सूर्य नमस्कारको कुराकानी र खाएपछि नसुत्नु होइन, सो is very conscious जस्तो लाग्यो कि कुराकानी सुन्दाखेरि चाहिँ होइन।
यस।
अल राइट, सो हामीसँग फेरि पनि कोही आइसक्नु भएको छ, उहाँसँग कुराकानी गरौँ।
नमस्कार।
हजुर नमस्कार, दुवैजना नमस्कार।
नमस्कार शम्भुजी, सन्चै हुनुहुन्छ?
नमस्कार,
सन्चै छौँ। अनि हजुरहरूलाई के छ?
हामी पनि एकदमै ठिक छौँ।
हामी पनि सन्चै छौँ। यहाँकोमा बत्ती आयो कि आएन?
बत्ती हिजो बेलुका आयो, म अहिले तपाईँहरूलाई दुईजनालाई म हेरेर फोन गरिरहेको छु।
ओके शम्भुजी, खाजा
ओके, हामीले यताबाट बत्ती पठाइदिएको थियौँ नि शम्भुजी, आइपुग्यो है त।
हो, आइपुग्यो हो।
ओके,
हस्,
हजुर,
सो खाजा खानुभयो शम्भुजी?
खाजा खाइयो?
ओके, सो आज पनि चिउरा हो, चिउरा र हरियो मकै।
होइन, आज त हरियो मकै। आज हरियो मकै।
मकै खाने बेला भइसक्यो है।
ए भइसक्यो।
भइसक्यो नि।
अह, सो कस्तो मकै भन्ने बित्तिकै मलाई मकै एकदम धेरै मनपर्छ कि।
होइन, मकैले फाइदा नै गर्छ।
हजुर, ओके शम्भुजी होइन, अब त्यतातिर अहिले कस्तो छ, घाम लागिरहेको छ कि चिसो चिसो छ कि पानी
अह,
होइन, अहिले बादल लागेको छ, पानी पर पर भएको छ, पानी चाहिँ परेको छैन, बादल लागिरहेको छ।
परिरहेछ?
बादल।
ओके, र शम्भुजी अब टपिकतिर जाउँ होइन।
ए हुन्छ।
र अब आज चाहिँ हामीले एक्सर्साइजको बारेमा कुराकानी गर्दैछौँ। आफूलाई चाहिँ फिट राख्नुको लागि चाहिँ यहाँले के के गर्नुहुन्छ?
ए मैले भन्न कुरो के भने बेलुका म चाँडै सुत्छु होइन,
अह,
ओके
बिहान चाहिँ म लगभग लगभग 4 बजे उठिसकेको हुन्छु। 4 बजे उठेर अब बस्तो भाउ छ नि, बस्तो भाउ धन्दा गर्ने ओर्ने गरेर बिहान अरू गर्नु पर्दैन हामीलाई।
ओके, चाँडै भन्नाले कति बजी सुत्नुहुन्छ?
4 बजे बेलुका 8 बजे 8:30 बजे म सुतिहाल्छु।
साह्रै
खाना खाने बित्तिकै सुत्नुहुन्छ?
अँ सुतिहाल्छु।
खाना खाने बित्तिकै त सुत्न हुँदैन नि त शम्भुजी।
ओके, एटलिस्ट 2 देखि 3 घन्टासम्म रोक्नुपर्छ।
होइन, खाना खाएर 150 पाइला अथवा 200 पाइला परतिर गाउँतिर घुम्न जाने हो, अनि फेरि आएर सुत्ने हो।
अह, ए भनेपछि यहाँले चाहिँ वाक गर्नुहुन्छ,
ओके,
हजुर हजुर
हिँड्नुहुन्छ, त्यही नै एक्सर्साइज मानौँ अब होइन?
हजुर
हजुर, एकदमै व्यस्त
ओके।
छिमेकी गएर भर्खर।
हुनुहुन्छ नि उहाँ फेरि है।
अह, सो बिहान चाहिँ कति बजी उठ्नुहुन्छ?
हजुर, बिहान 4 बजीदेखि लगभग उठ्छु म।
4 बजी उठेर केही एक्सर्साइजहरू केही गर्नुहुन्छ कि नै?
एक्सर्साइज केही गरेन, बस्तुहरू छन् गोठमा, घाँसपात गर्ने ओर्ने, अनि आउने
हजुर।
नुहाइधुवाइ गर्ने, अनि
ओके, त्यो यहाँले चाहिँ होइन अब गाई भैँसीहरूलाई चाहिँ हेर्नुहुन्छ होइन, त्यसले गर्दाखेरि नै यहाँको शरीरमा चाहिँ अलिकति हुन्छ नि एक्सर्साइज नै पुऱ्याइरहेको हुन्छ।
एक्सर्साइज पुग्छ हामीलाई।
हजुर, ओके,
ओके, सो शम्भुजी, सो यहाँले चाहिँ वर्ल्ड कप हेर्नुहुन्छ कि नै भोलि?
हजुर,
अब भोलिदेखि सुरु हुँदैछ नि त।
समय के हुन्छ, समय भ्याएको छ हेर्ने भन्ने कुरो छ।
हजुर हजुर।
समय पुगेसम्म हेर्नुहुन्छ भन्नुभयो।
हजुर
ओके।
ओके, अब
अब त राति धेरै समय हुन्छ होला, म बेलुका चाँडै सुतिहाल्छु।
हजुर।
है छिटो त्यो छिटो सुत्ने बानी छिटो उठ्ने बानी भएपछि चाहिँ हामीलाई चाहिँ 8 बजेपछि यहाँको रुटिन छ भने त्यसपछि हुन्छ नि सुत्न सकिँदैन कि, पहिले निन्द्रा लागिहाल्छ नि त, जति ट्राई गरे पनि सकिँदैन।
यहाँ गफ गरेर गरेर निद्रा लाग्छ, अरू नै सक्दैन।
हजुर, एउटा रुटिन बनेपछि चाहिँ त्यसमै सुत्न मन लाग्छ क्या हामीलाई।
हजुर हो,
हजुर,
जस्तो ह्याबिट बनायो अब त्यही हुँदै जान्छ होइन?
हजुर
ओके शम्भुजी, अब जहिले चाहिँ हुन्छ नि आफ्नो विचार सेयर गरिदिनुहुन्छ, एकदमै खुसी लाग्छ यहाँसँग कुराकानी गरेर है।
हजुर,
ओके, अब चाहिँ हामी छुट्टिन्छौँ है त।
ल बाई,
ओके,
Bye bye.
नमस्कार।
By.
Right, Shambhuji हुनुहुन्थ्यो होइन हाम्रो रेगुलर कलर, जहिले फोन गर्नुहुन्छ मसँग रमाइलो कन्भर्सेसन हुन्छ हाम्रो। यहाँले पनि हामीलाई कल गर्न सक्नुहुन्छ 014107006मा।
ओके, र अब भने पालो भएको छ नेक्स्ट म्युजिक भिडियोको, जुनमा टङ्क तिमिल सिन्हाले भोइस दिनुभएको छ कुमारी, र यसमा प्रियङ्का कार्कीले फिचरिङ गर्नुभएको छ। कोही पनि नजानुहोस्, हामी एकैछिनमा आउनेछौँ।
अल राइट, कुमारी कुमारी भन्दै हुनुहुन्थ्यो टङ्क तिमिल्सिना, एकदमै रमाइलो डान्सिङ नम्बरको सङ थियो होइन। सो साक्षी पनि एकदम डान्स गरिरहेको थियो
उठेरै होला होइन।
बसेर।
ओके, बसी बसी डान्स गरिरहेको थिएँ होइन। हुन त अब डान्स गर्न मन लागेपछि होइन, साँच्ची भन्नुपर्दा चाहिँ कसैले पनि रोक्दैन क्या,
यस, एक्सप्रेसन बसेर पनि त एक्सप्रेसनहरू दिन त सकिन्छ नि होइन। सो तिम्रो एक्सप्रेसन बाई the way कस्तो कस्तो आउँछ?
एकदमै धेरै आउँछ जस्तो लाग्दैन मलाई होइन, लाग्दैन मलाई होइन। अब त्यो सिचुएसन अनुसार हुन्छ, सर्कमस्टेन्सेस अनुसार हुन्छ, अब कस्तो सिचुएसनमा कस्तो एक्सप्रेसन दिने होइन। तर I think कि हामीले एक दिन चाहिँ त्यो इमोहरूको पनि गर्नुपर्छ कि, रमाइलो हुन्छ त्यो चाहिँ है।
यस, त्यो डायलग डेलिभरी होइन।
अह,
त्यो चाहिँ गर्नुपर्छ जस्तो छ। यहाँहरूको के छ विचार होइन? सो आज चाहिँ हामी एक्सर्साइजको बारेमा कुराकानी गरिरहेको छौँ।
ओके
यहाँले पनि आफ्नो टिप्सहरू हामीलाई दिन सक्नुहुन्छ अनि हामीसँग आफ्नो कुराहरू सेयर गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ हामीलाई कल गर्नुपर्ने हुन्छ 014107006मा।
ओके, फटाफट डायल गर्नुहोस् होइन। र अब भोलि वर्ल्ड कपको लागि कतिको एक्साइटेड हुनुहुन्छ यहाँ होइन? अब एकदमै अलार्म लाएर बस्नुहुन्छ होइन?
ए अह, सो भोलि चाहिँ साक्षी र मेरो फाइट नै हुनेवाला छ हाम्रो हाई फाइभको सोमा।
होइन, त्यस्तो भन्यो भने चाहिँ फेरि कसैले पनि नहेर्नु होला होइन। रेणुले चाहिँ एकदमै लाइक हुन्छ नि, हामी त्यस्तो फाइट गर्ने छैनौँ, हामी एकदमै मिल्छौँ होइन र रेणु?
एकदमै मिल्छ, बट then होइन, मैले चाहिँ अब टिमलाई हामी सपोर्ट गर्छौँ नि होइन, सो
टिमलाई सपोर्ट गर्छु, तर हाम्रो टिम जसलाई चाहिँ हामी सपोर्ट गर्दैछौँ उहाँहरूले चाहिँ भोलि खेल्नुहुन्न नि त होइन। सो त्यत्तिकै अब लाइक सपोर्ट त सबैलाई गरिन्छ होइन।
सबैलाई गरिन्छ, बट then अब फेभरेट हुन्छ नि त होइन सपोर्टमा पनि।
ओके, सो अब फुटबलको कुरा आयो होइन, तिमीलाई चाहिँ फुटबल खेल्न कतिको मनपर्छ?
सो मलाई मनपर्छ, बट म खेल्दिनँ खासै होइन, बट मनपर्छ।
ओके, होइन अब
सानोमा चाहिँ खेल्थेँ होइन, अब बिस्तारै चाहिँ नो एसएलसीसम्म चाहिँ अलिअलि भयो नि खेल्थेँ होइन, बट then त्यस पछाडि चाहिँ
ओके, फेरि 2-3 नै हुँदा फेरि अलिकति ठुलो भएर के भन्नाले कुन पोजिसन कुनबाट खेल्थ्यौ? किप्पर भएर खेल्थ्यौ कि मिडफिल्डर भएर खेल्थ्यौ कि
म चाहिँ किप्पर भएर खेलेको।
किप्पर भएर खेलेको?
मलाई त्यस्तो धेरै उ त छैन होइन, बट त्यति बेला चाहिँ इन्ट्रेस्ट लाग्ने कि एकदमै जेमा पनि भलिबलमा चाहिँ एकदम बढी मलाई चाहिँ खेल्न मनपर्ने होइन।
ओके,
अनि अफकोर्स अब लेडिजहरू मोस्टली अब धेरैलाई चाहिँ ब्याडमिन्टन मनपर्छ होला होइन, यहाँहरूलाई पनि मनपर्छ होला।
ओके,
सो
ब्याडमिन्टन त मनपर्छ एकदमै होइन, तर भलिबलको कुरा गर्दा फेरि I'm not into volleyball एकदमै धेरै होइन।
सो मलाई चाहिँ एकदमै रमाइलो लाग्ने भलिबल चाहिँ मलाई अलिकति फर्स्टमा लाग्ने होइन।
तर एकचोटि चाहिँ लास्ट टाइम लाइक 1 मन्थ अगाडि चाहिँ एउटा सुट हुँदाखेरि भलिबलको सिन दिनुपर्ने थियो होइन, अनि सबैजनाले पास गरेर हुन्छ, मलाई दिँदाखेरि चाहिँ मैले हानेर बाहिर बाहिर निकालिदिन्थेँ कि। अनि त्यसपछि फेरि त्यो उता सुकुटेमा थियो, अनि जतिखेर नि मेरो त्यो बल चाहिँ खोलामा जान्थ्यो कि, अनि लाइक सबै स्वेलिङ।
ओके, त्यति धेरै पावरले हानेको खोलामै जाने गरी।
होइन, एकदमै धेरै पावर थियो होइन खोलामा भन्नाले डिस्टेन्स एकदम धेरै थिएन कि, खोलासँग सँगै थियो कि सुकुटेमा। अनि मेरो हात त्यति धेरै स्वेलिङ भएन, राइट ठाउँमा चाहिँ हान्नु नसक्ने होइन, त्यही भएर भलिबल चाहिँ मलाई हान्नु मात्र आउँछ, कता दिने चाहिँ थाहा छैन कि राम्रोसँग।
ओके, सो हामीसँग कोही आइसक्नु भएको छ, हामी उहाँलाई स्वागत गर्छौँ। नमस्कार।
नमस्कार।
हेलो,
हजुर नमस्कार,
नमस्कार।
यहाँको शुभ नाम?
ओके,
हजुर, मेरो योग थापा। हजुर,
हजुर,
योग थापा।
योग थापा।
योग थापा भन्नुभयो।
योगजी कहाँबाट बोल्दै हुनुहुन्छ?
हजुर, म रोल्पाबाट हो। हजुर,
रोल्पाबाट। के छ रोल्पातिरको हालखबर योगजी?
रोल्पातिर त एकदम रमाइलो छ हजुर, मौसम एकदम राम्रो छ काठमाडौँभन्दा नि
अह ओके
हजुर।
चिसो छ। अहिले ब्ल्याङ्केट ओढेर बसेका छौँ हामी।
ओके।
पानीहरू
ओके, सो
र भोलि अब वर्ल्ड कप सुरु हुँदैछ होइन, अब रोल्पातिर चाहिँ कस्तो छ माहौल?
हजुर, रोल्पातिर त अहिले एकदम शान्त छ हेर्नुहोस्, यस्तो छ।
वर्ल्ड कपको उसले छोएको छ कि छैन त्यता रोल्पातिर चाहिँ? वर्ल्ड कपले छोएको छ कि छैन?
त्यस्तो त अब यहाँ पनि डेभलप होइन रोल्पा, तर त्यही पनि कहीँ कहीँ छ अलिअलि रोल्पाको हावा चाहिँ चल्यो।
हजुर। अह सो
ओके, योगजीको भोइस कस्तो काटी काटी आइरहेको छ होइन?
अब अलि दुर्गम क्षेत्रबाट फोन गरेर त्यसो भएर
हजुर
हजुर हजुर, हामीले
पनि होला।
हजुर।
बुझ्यौँ हजुर।
सो योगजी,
हजुर,
यहाँले जनता टेलिभिजन त्यहाँ कतिको क्लियर पाउनुहुन्छ?
जनता टेलिभिजन त एकदम क्लियर छ, तर हजुरहरूको प्रोग्राम चाहिँ फर्स्ट टाइम हेरेर एकदम मन परेर अनि फोन लगाइहालेँ, फेरि ठ्याक्क लगाइहालेँ न।
ओके, सो योगजी आफ्नो बारेमा
ओके,
हजुर,
थोरै केही भनिदिनुहोस् न, यहाँ के गर्नुहुन्छ?
म त हजुर सानोतिनो निर्माण व्यवसायी हजुर, निर्माणको काम गर्छु, देशलाई प्रगतिकोतिर लानेमा यसो सहयोग पुर्याउँछु।
अह
हजुर,
हजुर। र आज अब फर्स्ट टाइम कल गर्दै हुनुहुन्छ होइन? सो
बाई the way sorry, म एक चिजको लागि सरी भन्छु, हजुरलाई दुवैजनाको नाम थाहा यसो भएन, यसो नाम थाहा पाउन सकिन्छ?
योगजी हामीले यहाँको कुरा बुझ्नै सकिरहेको छैनौँ, के भन्नुभयो यहाँले? ओके, सो
हजुर, दुवैजनाको नाम थाहा पाउन सकिन्छ कि भने?
हाम्रो प्रोग्रामको नाम भन्नुभएको?
हजुर, प्रोग्राम र हजुरहरू दुइटै आरबीको नाम यसो थाहा पाउनु।
ओके, सो ओके, हाम्रो प्रोग्रामको नाम चाहिँ हाई फाइभ हो है। यहाँले हरेक दिन 5 बजेदेखि हेर्न सक्नुहुन्छ।
हजुर,
अनि उसको नाम चाहिँ साक्षी हो, मेरो नाम चाहिँ रेणु। हाम्रो स्क्रिनमा पनि दिइरहेको हुन्छ, त्यहाँबाट पनि यहाँले थाहा पाउन सक्नुहुन्छ है।
होइन होइन, साक्षीजी ब्लू कलरमा।
हो।
हजुर, म आज ब्लू हाउस छु, ग्रिन हाउस छ।
हजुर,
ओके, र अब हुन्छ नि आज चाहिँ हामीले अब हाई फाइभमा नयाँ जहिले पनि नयाँ नयाँ टपिक लिएर आएर यहाँहरूसँग कुराकानी गरिरहेको हुन्छ होइन।
अह
हजुर हजुर।
अब यहाँको नामै योग छ होइन, भनेपछि धेरै नै योगा गर्नुहुन्छ जस्तो लाग्यो।
अह।
योगा त होइन, बडी बिल्डिङ चाहिँ गर्छु।
हजुर?
योगा त होइन, बडी बिल्डिङ चाहिँ गर्छु।
ए okay, भनेपछि Body builder हुनुहुन्छ यहाँ।
Body building, okay. अह।
हजुर।
ओके, सिक्स प्याक्स आइसक्यो कि आएको छैन?
सिक्स प्याक त छ, धर्मश्री पनि खेलिसकेँ मैले।
हजुर।
काठमाडौँमा हुन्छ नि नेपाल व्यायाम मन्दिर ज्याकाले गराउँछ गेम धर्मश्री,
ए ओके ओके,
अह।
त्यसमा पनि पार्टिसिपेन्ट भएर सेकेन्ड पोजिसन जितेको छु आफ्नो वेटमा।
अह अह, ओके, कङ्ग्रेचुलेसन्स है त्यसको
कङ्ग्रेचुलेसन्स
औ thank you thank you
लागि।
Yogji.
thank you.
र अहिले चाहिँ छोडिसक्नुभयो?
हजुर।
अहिले चाहिँ छोडिसक्नुभयो
छोडेको छैन, मेरो जिम पनि छ सानो जिम पनि, ट्रेनिङ पनि गराउँछु केटाहरूलाई।
उता रोल्पामै?
ओके, सो
हजुर।
वाउ,
ओके, एकदमै राम्रो काम गर्नुभएको रहेछ योगजीले।
हो, thank you, thank you so much.
So Yogji, सो अहिलेको हुन्छ नि जेनेरेसनको आकर्षण चाहिँ कस्तो छ यहाँको यो जिम उसमा फिल्डमा?
हजुर। सरी, आवाज कट्यो, के बुझिनँ मैले।
जिमप्रति हजुर। के यहाँले चाहिँ अब एउटा जिम खोल्नु भएको छ होइन? र अब अहिले त हामी त हुन्छ नि सानैदेखि सानै उमेरदेखि चाहिँ अलिकति बडी बनाउने, फिट रहने अलिकति ट्रेन्ड नै चलिरहेको छ।
हजुर
र अहिलेको जेनेरेसनले चाहिँ कतिको कतिको अट्र्याक्ट गर्छ यहाँको जिमबाट चाहिँ, कतिको आकर्षित हुन्छ?
हजुर हजुर। ए अहिलेको जेनेरेसनहरू एकदम एट्र्याक्ट छ होइन, जिम पनि प्याक नै छ।
अह।
जस हामीलाई चाहिँ नि छिमेकी सलमान खानज्यूले चाहिँ नि अलिकति प्रेरणा चाहिँ दिइरहनु पर्छ। उहाँको फिल्महरू आएपछि चाहिँ जिम चाहिँ प्याक हुन्छ।
हजुर,
ओके ओके योगजी, राम्रो कुरा सेयर गरिदिनु भयो।
हजुर।
फेरि फेरि पनि कल गर्नु होला है।
हस् हस्, nice to talk with me and thank you
okay, nice talking
Okay,
so much.
to you, bye bye.
bye bye.
हजुर, thank you so much. Okay, bye.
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 Okay, so Yogji हुनुहुन्थ्यो, एकदम धेरै एक्साइटेड हुनुहुन्थ्यो होइन?
मेबी अब हाम्रो आज टपिक नै एक्सर्साइज छ होइन, सो यहाँले चाहिँ एक्सर्साइजमै डुबेर कल गर्नुभएको, किनभने यहाँ चाहिँ यहाँको एउटा जिम पनि रहेछ होइन, र रोल्पामै एउटा जिमखाना खोल्नु भएको छ जुन चाहिँ एकदमै राम्रो हो होइन।
अह। अह।
अब हामी चाहिँ हुन्छ नि, तर जहाँदेखि पनि अब हामीले धेरै अहिलेको उसमा चाहिँ कन्टेक्स्टमा चाहिँ एकदमै धेरै ठाउँ ठाउँमा जिम खोलेको पनि देख्न सक्छौँ होइन।
यस, क्रेज चाहिँ एकदमै बढिरहेको छ जिम प्रतिको होइन।
सो अब त्यो कुनै आफ्नो
सो अहिलेको युथहरूले चाहिँ एकदमै धेरै नै आफूलाई फिट राख्न खोज्नुहुन्छ, त एकदमै राम्रो कुरा पनि हो। अब चाहिँ हामी सर्ट कमर्सियल ब्रेकतर्फ लाग्छौँ।
Okay, welcome back after that short commercial break. Renu र साक्षीको साथमा यहाँहरू हेर्दै हुनुहुन्छ हाइफाई मलियन जनता टेलिभिजन।
यस, यहाँले हरेक दिन हामीलाई कल गर्न सक्नुहुन्छ 014107006मा र यसै क्रममा कोही आइसक्नु भएको छ, हामी उहाँलाई स्वागत गर्छौँ। नमस्कार।
नमस्कार।
हजुर नमस्कार।
हजुर, यहाँको शुभ नाम?
हजुर,
ए मेरो सुजन राणा मगर।
सुजनजी, कहाँबाट बोल्दै हुनुहुन्छ?
ए म नेपालगञ्जदेखि।
नेपालगञ्ज भन्नुभयो।
हजुर।
ओके, सो गर्मी ठाउँबाट बोल्दै हुनुहुन्छ, एकदमै गर्मी छ होला त्यता होइन?
ओके,
हजुर गर्मी त साह्रै छ।
अह।
कति पुग्यो थाहा छ यहाँलाई आज?
आज पुगेको थियो होला 42-43 डिग्रीसम्म पुगेको थियो।
ओ गड।
बाहिर त हिँड्नै नसकिने छ, झन् भित्र बस्दा पनि गर्मी हुन्छ होला।
अह।
हजुर बाहिर त हिँड्नै सकिनँ, अहिले पनि रुममा बसिरहेको।
अह।
र त्यतातिर अब समर भ्याकेसन सुरु भइसक्यो भनेर सुनेको थिएँ हो हिजोदेखि।
हजुर हजुर भइसक्यो।
ओके, र आज फर्स्ट टाइम कल गर्दै हुनुहुन्छ हाई फाइभमा?
हजुर कार्यक्रम हेर्दै थिएँ अनि देखेको तपाईँ दुईजनालाई अनि गरेको।
ओके, सो यहाँले के गर्नुहुन्छ आफ्नो बारेमा सर्ट एन्ड स्विट भनिदिनुहोस् न।
ओके,
एकदमै क्युट देखिनु भएछ नि
ओहो, धन्यवाद होइन। र अब यहाँले
तपाईँ दुईजना नै है।
Okay, thank you.
Okay, हामी पनि दुईजना नै बुझेर खुसी भएको होइन।
Welcome. हजुर
हजुर, र अब जस्तो हुन्छ नि यहाँले हाम्रो भन्नाले देख्ने बित्तिकै कल गर्नु भएन, सुरुमा चाहिँ के कुराले गर्दाखेरि चाहिँ यहाँलाई कल गर्नु मन लाग्यो?
हजुर देख्दा नै यसो हेर्दै थिएँ होइन, अनि तपाईँहरूलाई दुईजनालाई देखेको अनि तपाईँ दुईजना बोलेको देखेर अनि कल गरेको नि।
ओके
सो यहाँले आज फर्स्ट टाइम नै हेर्नु भएको?
हजुर
फर्स्ट टाइम नै हेर्नु भएको हाम्रो टेलिभिजन, हाम्रो सो?
नै टेलिभिजन चाहिँ हेरिरहेको थिएँ, तर तपाईँहरूको सो चाहिँ फर्स्ट टाइम नै हेरेको, राम्रो लाग्यो।
अह। ओके, सो हामी चाहिँ हरेक दिन हुन्छ नि 5 PM आउँछौँ है।
ओके,
हजुर
सो यहाँले हामी नयाँ नयाँ टपिक लिएर आउँछौँ र हुन्छ नि यहाँले हामीलाई यसै आज जसरी कल गर्नुभयो त्यसरी नै कल गर्न सक्नुहुन्छ होइन?
हजुर।
ओके, सो यहाँले आज हाम्रो टपिक थाहा पाउनुभयो।
आजको टपिक
यहाँले एक्सर्साइज कतिको गर्नुहुन्छ?
ए म गर्छु, म जिम गर्छु।
जिम जोइन गर्नुभएको छ?
हजुर
र सुजनजी, अब त्यस्तो गर्मी छैन, गर्मी ठाउँमा चाहिँ अब खाजा के खानुहुन्छ यहाँ?
हजुर भन्नुहोस्। खाजा के खाने, त्यही त हो, सबैले जे खान्छ त्यही खान्छ हो।
ओके, जस्तो हुन्छ नि अब त्यो यहाँले चाहिँ आज के खानुभयो?
चिसो बढी खानुहुन्छ जस्तो छ।
ए आज भात र दाल।
हजुर
खाजा?
ए खाजा
हजुर,
हजुर, मोमो
चाहिँ मोमो खाएको, मोमो।
हो, मैले खाजा सोधेको होइन, किनभने एकदमै गर्मी हुन्छ अनि अब तातो तातो खानेकुरा खाँदा त झनै गाह्रो हुन्छ नि त हामीलाई।
खानुभयो। अह अह
नै गर्मी ठाउँमा त अब चियाहरू पिउँदा राम्रो हुन्छ नि त।
हजुर, र अब हुन्छ नि अब यहाँ के गर्नुहुन्छ, पढ्नुहुन्छ?
अह
ए म चाहिँ केही पनि गर्दिनँ, यत्तिकै बसिरहेको, जिम गर्ने त्यत्तिकै बस्ने, केही
हजुर, हस्,
अरू दिनमा पनि अब हुन्छ नि यहाँ चाहिँ अब जब गर्नुहुन्छ हो सुजनजी?
नै गर्दिनँ।
ओके, सो पढ्नु पनि हुन्न? पढ्नुहुन्छ कि स्टुडेन्ट हो?
हजुर। हेलो।
सुजनजी, केही न केहीमा त इन्भल्भ हुनुहुन्छ होला नि होइन?
हजुर।
जिममा इन्भल्भ हुनुहुन्छ?
जिम बाहेक।
हजुर, अब नेपालको अवस्था तपाईँलाई थाहै छ, बेरोजगार गाह्रै भएर बसेको छ,
ओके।
के गर्नु।
हजुर, र होइन अब आज अब हुन्छ नि हामीले उसले भनिसके नयाँ नयाँ टपिकमा कुराकानी गर्छौँ र आज चाहिँ हामी आफूलाई कसरी फिट राख्नुहुन्छ भन्ने बारेमा कुराकानी गर्दैछौँ होइन।
अह
र जिम बाहेक चाहिँ यहाँले चाहिँ आफूलाई कसरी फिट राख्नुहुन्छ?
हजुर। ए म चाहिँ हल्का रनिङहरू गरेर, हल्का योगा गरेर, त्यसपछि जिम गरेर फिट राख्छु। अरू त
ओके, अब एक्सर्साइज त गर्नुहुन्छ होइन, र खानामा चाहिँ कतिको ध्यान दिनुहुन्छ यहाँले?
ए खाना चाहिँ अब प्रोटिनहरू लिन्छु, अरू चाहिँ खाना चाहिँ हल्का थोरै मात्रामा।
ओके,
सो जिम गर्ने मान्छेहरूले त अब एकदमै धेरै झन् धेरै हुन्छ नि हेल्थ टिप्सहरू लिनुपर्ने हुन्छ, अब खानेकुरामा एकदम धेरै केयर गर्नुपर्ने हुन्छ होइन सुजनजी?
हजुर,
ओके।
फलफुलहरूमा धेरै उ गर्नुपर्छ।
अल राइट सुजनजी है, अब गर्मी ठाउँमा अलिकति चिसो हुन्छ नि, चिसो भन्नाले अब कोल्ड ड्रिङ्कहरू त भनेको होइन होइन, तर आफूलाई रिफ्रेस गर्ने खानेकुराहरू खानु, फ्रुट्सहरू खानु है।
हजुर।
र अब भोलिदेखि वर्ल्ड कप सुरु हुँदैछ, कतिको खुसी हुनुहुन्छ यहाँ, कतिको एक्साइटेड हुनुहुन्छ?
ए म त एकदमै खुसी छु, म त हेर्ने प्रत्येक गेम।
अह
र नेपालगञ्जतिर कस्तो छ त्यहाँ माहौल?
ए यहाँ त पुरै एकदमै रमाइलो छ माहौलहरू त, साथीहरू सबै अब।
त्यो प्रोजेक्टर पनि लगाइन्छ नि होइन ठाउँ ठाउँमा?
अह सो प्लानिङ्सहरू पनि बनाउनु भएको होला होइन, कसरी हेर्ने टिम बनाएर होइन?
हजुर, प्रोजेक्टर नै लगाएर अब फेरि यहाँ त अब गर्मी हुन्छ, साँझको बेला बाहिर बस्दा पनि राम्रो हुन्छ के।
ओके ओके सुजनजी, सो यहाँले चाहिँ कसलाई सपोर्ट गर्दै हुनुहुन्छ?
हजुर,
हजुर।
यहाँले चाहिँ कसलाई सपोर्ट गर्दै हुनुहुन्छ?
ए मेरो त ब्राजिल हो, ब्राजिलले नै जित्छ एकचोटि।
ब्राजिल हो। ओके। अह
ओके। र भोलि चाहिँ कसलाई सपोर्ट गर्दै हुनुहुन्छ?
हजुर।
भोलि फर्स्ट म्याचमा चाहिँ कसलाई सपोर्ट गर्दै हुनुहुन्छ?
ए मेरो त कसैलाई पनि सपोर्ट छैन, खालि ब्राजिललाई मात्रै सपोर्ट छ।
अह सो भोलि चाहिँ जस्ट हेर्ने मात्रै हो?
हजुर, हल्का अब छुटाउन चाहिँ भएन हेर्ने,
हजुर
हल्का नहेर्नु होला, पुरै हेर्नु होला है।
तर सपोर्ट चाहिँ। हजुर।
ओके सुजनजी, आफ्नो रमाइलो कुराकानी हामीसँग राख्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। अब चाहिँ हामी छुट्टिन्छौँ है त।
हजुर, हस् त, तपाईँसँग नि बोल्न पाएकोमा मलाई नि साह्रै खुसी लाग्यो, म गरिरहेको छु नि बेला बेलामा।
हजुर, हस्, bye bye.
हस् त, thank you so much, bye bye.
Bye.
Okay, Sujanji from Nepalgunj.
एकदमै गर्मी ठाउँ होइन, र त्यता पनि अब हुन्छ नि ठाउँ ठाउँमा प्रोजेक्टरहरू पनि पक्कै पनि लगाइसक्नु भएको छ होला होइन। र अब चाहिँ यतिखेर रेस्टुरेन्ट्सहरूमा पनि अब चाहिँ इन्भिटेसनहरू पनि धेरै नै भइरहेको हुन्छ वर्ल्ड कपको बेला होइन।
आज चाहिँ तिमीले ठिक्क भनिहाल्यो अनि मैले चाहिँ सम्झिहालेँ कि आज चाहिँ म बाटोबाट आउँदाखेरि चाहिँ अलरेडी हुन्छ नि धेरै ठाउँमा मैले त्यस्तो राखेर हुन्छ नि प्रोजेक्टरहरू राखेर एकदमै रेडी बनाएको पनि देखेको थिएँ होइन। सो I एकदमै क्लिक भएको थियो कि माइन्डमा, ओहो वर्ल्ड कपले चाहिँ जताततै मान्छेहरूको मनमा छोइसकेछ भन्ने टाइपको भएको थियो होइन।
okay.
सो धेरैको प्लानिङ्सहरू हुन्छ साथीहरूसँग भेटेर एकदमै रमाइलो कुराकानी गर्ने।
र यसै क्रममा हामीसँग कोही साथी आइसक्नु भएको छ, उहाँसँग कुराकानी गरौँ।
ओके,
नमस्कार।
हेलो नमस्ते। नमस्ते।
नमस्ते, यहाँको शुभ नाम?
हजुर,
रजत घिमिरे, रजत घिमिरे।
ओहो रजतजी, धेरै पछि फोन गर्नुभयो आज।
हजुर हजुर हजुर। म अहिले गौशालाबाट बोल्दैछु, गौशालामा छु।
ओहो रजतजी है, लङ टाइम नो सी भएको थियो, तर ठ्याक्क अब काठमाडौँ नै आएर कल गर्नुभयो।
ओके।
हजुर हजुर, काठमाडौँ आउने काम छ। अब दसैँसम्म बस्ने चाहिँ अलिकति सोचाइ छ यहाँ गौशाला। हजुर।
र कहिले आउनु भएको यहाँ काठमाडौँ?
म 28 गते, ए होइन, 28 गते होइन, म 25 भनेपछि त्यस्तै 26 गतेतिर हजुर।
यहाँ कामको सिलसिलामा आउनु भएको हो रजतजी?
हजुर हजुर, जबको सिलसिलामा जब खोज्दा खोज्दै म खोजिरहेको थिएँ, त्यही भएर मैले त्यति फोन गर्न पनि पाइनँ जनता टिभीमा होइन।
अह अह
हजुर, अनि त्यही भएर अब खोज्दा खोज्दै गौशालामा ठ्याक्कै जब अब मिल्यो, भेटाएँ, अनि मन पनि पर्यो। त्यसपछि अब ठ्याक्क जनता त्यहाँ टिभी पनि आइरहेको छ होइन।
हजुर,
सो ओके
यहाँ पनि सबैजनाले हेर्नुहुन्छ है, माया गर्नुहुँदो रहेछ, सबैजनाले हेर्नुहुँदो रहेछ। म पनि अब त्यसैमा पऱ्यो कि हजुर, जब पनि सँगसँगै। हजुर,
ओके, केमा जब पाउनुभयो यहाँले?
खुसी लागिरहेछ। मैले चाहिँ म अलि पछि भन्छु नि है, अहिले चाहिँ एकैचोटि भनिहाल्दिनँ ल।
ओके, सो यहाँले खुलाउन चाहनु भएन कुरा होइन?
हामीलाई सरप्राइज दिन थाल्नु भएको जस्तो छ।
हजुर, त्यही त हजुर,
अह सो जब पाएको खुसियालीमा चाहिँ अब चक्लेट लिएरै अब जनतामा आउनुहुन्छ जस्तो लाग्यो रजतजी चाहिँ।
जनता त्यही त म आउँदाखेरि एउटा त्यही त चक्लेट मात्रै लिएर आउनु।
त्यही त, चक्लेट त धेरै सानो भयो नि। रेणुलाई चाहिँ चक्लेट मात्रै दिनु होला, मलाई चाहिँ अलिकति धेरै दिनु होला है।
हजुर त्यही त, अब एउटा चक्लेट ल्याउँदा दुईजना हुनुहुन्छ अनि कसलाई पहिला
साक्षीलाई चाहिँ अब फुलहरू हो मनपर्ने।
अब उसले अब चक्लेट डिमान्ड गरिहाल्यो होइन, तर जे होस् अब धेरै धेरै कङ्ग्रेचुलेसन है, यहाँले जब पनि
दिनु त?
अह
पाउनुभयो है।
हजुर, thank you so much. म त्यही त जनता टिभीले पनि अब धेरै होइन साथ पाएर पनि हुनसक्छ। म सम्झिँदा सम्झिँदै हजुरहरूलाई
हुनसक्छ।
डेफिनेटली।
सम्झिँदा सम्झिँदै मैले जब पनि भेटेको हुनसक्छ होइन।
ओके, भनेपछि कति लकी रहेछ हाई फाइभ यहाँको लागि है।
अह
हजुर
अह सो रजतजी, अब टपिकतिर नै लागौँ है।
हजुर, हुन्छ। अब त्यही त, अबदेखि त्यही त म कल गर्नेछु नि है, कल गर्छु, एकदम माया पनि गर्छु, एकदम हेर्छु पनि म है हजुरहरूलाई है त,
हजुर
ओके, सो रजतजी, यहाँले एक्सर्साइज कतिको गर्नुहुन्छ?
सम्झी पनि रहेको छु। हजुर हजुर। ए ल, यसमा चाहिँ सबैभन्दा धेरै होइन, सबैभन्दा म जस्तो प्रायः जस्तो कमै होला, एक्सर्साइज म गर्दिनँ त।
गर्नुहुन्न?
हजुर,
अनि आफूलाई फिट कसरी राख्नुहुन्छ रजतजी?
खै मलाई अब आफूले आफूलाई हेर्दा चाहिँ अब फिट नै जस्तो देखिन्छ होइन। जस्तो सबैजनाले यहाँ आउन साथ मलाई त त्यसरी भन्नु पनि जब पनि दिनुभयो।
हजुर,
ओके।
हजुर हजुर
ओके। र अब हुन्छ नि वर्ल्ड कप आइसकेको छ होइन, र अब कतिको हुन्छ नि एकदमै एक्साइटेड हुनुहुन्छ यहाँ भोलिको लागि?
हजुर। वर्ल्ड कपको लागि चाहिँ एकदमै म एक्साइटेड छु होइन हेर्नको लागि, र हेर्ने पनि छु। अब त्यही त मलाई मनपर्छ, अब हेर्छु नि म अब नछुटाइकन। हजुर, हजुरहरू पनि हेर्नुहुन्छ होला।
ओके, सो रजतजीले चाहिँ कसलाई सपोर्ट गर्दै हुनुहुन्छ योपालि?
हजुर, सपोर्टमा मेरो दुईजना हो होइन, दुईवटा देश छ। अब दुईवटा देशमा, दुवै देशमा अब कुनै एउटा देशले जिते पनि म चाहिँ खुसी लाग्छ होइन।
ओके, त्यो देशको नाम खुलाइदिनु न त।
हजुर, दुईवटा देश छ मेरो। मेरो चाहिँ ब्राजिल र अर्जेन्टिना, यो दुईवटा देशमा जुनै देशले जित्यो भने नि म खुसी, एकदम खुसी हुन्छु।
अह ओके
हजुर
ओके
ओके रजतजी, धेरै लङ पछि हुन्छ, धेरै लामो समयपछि यहाँसँग कुराकानी गर्यो, एकदम रमाइलो लाग्यो। फेरि फेरि पनि कल गर्दै गर्नुहोला है।
हजुर, त्यही त मलाई पनि हजुरहरूलाई सम्झिँदा होइन, त्यही त सम्झिँदा सम्झिँदै पनि मैले जब भेटेको हुनसक्छ। Thank you so much Janata TV, सम्पूर्ण सबैजना हजुरहरूलाई सबैलाई है त, thank you so
okay है,
ओके।
much.
हाम्रो त विशेष यहाँसँग सदाबार हुन्छ होइन, तर यहाँको चाहिँ एफोर्टले गर्दाखेरि यहाँले जब पाउनु भएको हो।
अह
सो अब राम्रोसँग आफ्नो जबलाई कन्टिन्यू गर्नु होला है।
हजुर हजुर हजुर, त्यही त अब म झन् नजिक नजिक हुँदैछु होइन, अब झन् नजिक हुने कोसिस गर्छु है त।
हजुर,
ओके Rajatji, thank you so much, bye
ओके है त, bye bye
हजुर, thank you so much, bye bye bye
bye.
bye bye.
bye.
अह
All right, so रजतजी हुनुहुन्थ्यो, एकदमै धेरै लामो समयपछि हामीलाई कल गर्नुभयो होइन, र अब उहाँले नयाँ जब पाउनु भएको छ, भेरी कङ्ग्रेचुलेसन्स टु you है।
अह यस
र जनता टिभीलाई चाहिँ क्रेडिट दिँदै हुनुहुन्थ्यो, आफ्नो एफोर्टमा चाहिँ हामीले विश्वास राख्नुपर्छ, आफ्नो कर्ममा विश्वास राख्नुपर्छ जस्तो लाग्छ है। अल राइट, सो आज हामीले एक्सर्साइजको बारेमा कुराकानी गर्दै थियौँ, आफूलाई कसरी फिट राख्नुहुन्छ, के के गर्नुहुन्छ भनेर हामीले कुरा पनि गरिसकेका छौँ र एकदम प्रोग्रामको अन्त्यतिर आइसकेका छौँ।
यस, अब प्रोग्रामको अन्त्यतिर आइसकेका छौँ र जाँदा जाँदै हामी चाहिँ आधी रातमा होइन, यसमा चाहिँ भोकल रहेको छ भिजन बास्कोटाको भने म्युजिक रहेको छ आनन्द राईको, लिरिक्स रहेको छ राजु बाबु श्रेष्ठको भने डिरेक्टर हुनुहुन्छ युवराज वाइबा। यो गीतको साथसाथै म रेणु अनि साक्षी लगायत हाम्रो सम्पूर्ण हाई फाइभ टिमलाई बिदा दिनुहोस्।